जनक सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँले इन्टेरोगेटिभ ट्याक्सोनोमीमा पिएचडी गर्नुभएको छ। साधारण हिसाबले हामी नेपालीहरूले यसलाई नेपाली भाषामै बुझ्दाखेरि यसलाई चाहिँ भ्याकुताको नामाकरण वा वर्गीकरण भनेर बुझिन्छ।
हजुर,
कसरी इच्छा जाग्यो यो भ्यागुताकै विषयमा अनुसन्धान, भ्यागुताकै विषयमा चाहिँ पिएचडी गर्न यहाँलाई?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ पहिला चाहिँ म यही प्राणीशास्त्रको विद्यार्थीको नाताले पहिला विभिन्न ठुला स्तनधारी जनावर जस्तै हिउँ चितुवामा मुख्य गरी मैले नेपालमा धेरै ठाउँमा अनुसन्धान अध्ययन गर्ने अवसर मिलेको थियो। त्यो अवसरमा मेरा गुरुसँग करण बहादुर शाह, उहाँले चाहिँ यही सर्प भ्यागुताको विज्ञ हुनुहुन्छ। उहाँसँग हिँड्दाखेरि पनि एउटा इन्ट्रेस्ट जागेको थियो। त्यसको अलावा पनि हामी विज्ञानलाई चाहिँ एभिडेन्स चाहिन्छ, साइन्सलाई एभिडेन्स चाहिन्छ। जुन बेला मैले अध्ययन सुरु गरेँ त्यो बेलामा चाहिँ जुन अहिले भइरहेका साइन्टिफिक मेथडहरू त्यो बेलामा उपलब्ध थिएन। क्यामेरादेखि लिएर यस्ता मोलिकुलर कुराहरू जुन डिएनएमा अहिले काम गरिन्छ, त्यो नहुँदाखेरि चाहिँ मलाई अलिकति कता कता अलिकति अप्ठ्यारो खड्केको थियो ठुला जनावरमा काम गर्दा। र मुख्य गरी मेरो पछिल्लो समयमा चाहिँ मेरो घर चितवन र त्यहाँ चाहिँ प्रचुर मात्रामा भ्यागुता सर्पहरू बढी पाइन्थ्यो र चाहिँ मलाई चाहिँ त्यसपछि यिनीहरूको कुन प्रजातिका हुन्, कति थरी छन् भन्ने यस्ता चाहिँ मलाई इन्ट्रेस्ट जाग्यो र त्यही इन्ट्रेस्टको आधारमा चाहिँ अनि म यो क्षेत्रतिर लागेको हो।
यो क्षेत्रतिर त लाग्नुभयो होइन, अलिकति पृष्ठभूमिमा जाँदाखेरि पारिवारिक सहायतातिर चाहिँ कतिको थियो? अब के पढ्ने भन्दाखेरि पिएचडी त धेरै धेरै नै विद्वान भनेर आमा बुवाले त गर्व गर्ने कुरा हो। अनि कुन विषयमा भन्दाखेरि, भ्यागुतोको विषयमा भन्दाखेरि चाहिँ के कस्ता प्रतिक्रिया आउँथ्यो?
सुरुमा चाहिँ मेरो पारिवारिक ब्याकग्राउन्डको हिसाबले म चाहिँ एकदम न्यून मध्यमवर्गीय परिवारमा जन्मेको। मेरो बुवा आमा दुईजना किसान हुनुहुन्छ, जस घरमा चाहिँ त्यही खानाको लागि पुग्ने अवस्था थियो। हामी चारजनाको परिवार, बुवालाई चाहिँ चारजनालाई पढाउन नै धौधौ जस्तो थियो। पछिल्लो स्कुलको पढाइपछि चाहिँ आफैले बिहान कलेज पढ्ने, दिउँसो स्कुल पढाएर यस्तै हिसाबले पढ्दै गयो। विभिन्न परिवारबाट पनि यो पढ्ने क्रममा चाहिँ सहयोग आयो। जब युनिभर्सिटी पढ्न आयो किर्तिपुर, त्यो बेलामा चाहिँ मेरो प्राणीशास्त्र नै भएको कारणले गर्दाखेरि मलाई ब्याचलर पढ्दाखेरि चाहिँ मेरो घर चितवनको सौरा नजिकै पर्छ। त्यहाँ चाहिँ विभिन्न टुरिस्टहरू, कोही चरा हेर्न आउने, कोही ठुला जनावर हेर्न आउने चाहिँ एक हिसाबले चाहिँ मलाई के लाग्थ्यो भने यो हामी चाहिँ इको टुरिज्म जस्तै कुनै पनि जनावर देखाएर पैसा आउँछ, टुरिज्म प्रमोट गर्न पनि सकिन्छ भन्ने जस्तो त्यो हिसाबले पनि म चाहिँ त्यतातिर पछि पढिसकेपछि पछि पैसा त कमाउनु पर्यो, ए जनावर यो सम्बन्धी पढियो भने यताबाट नि एज टुरिज्ममा पनि एउटा राम्रो यसले रोल खेल्दो रहेछ भन्ने भयो। पछिल्लो समयमा यस्तै इन्ट्रेस्ट जाग्दै जाँदाखेरि चाहिँ पहिला हिउँ चितुवातिर अलिअलि काम गरेँ। त्यो बेला जब हिउँ चितुवा गर्दाखेरि त सबैलाई ठुलो जनावर इन्ट्रेस्ट नै थियो। जब यो भ्यागुतातिर काम गर्न थालेँ त्यो बेला चाहिँ मान्छेले चाहिँ किन गर्ने यस्तो भ्यागुता जस्तो चिज जो चाहिँ एकदम इजिली भेटिन्छ, जताततै भेटिन्छ, मान्छेले खुट्टाले हान्दै हिँड्छन् भन्ने चाहिँ मान्छे धेरैको जिज्ञासा लाग्थ्यो। यसको पछाडि विभिन्न कारणहरू छन्। जस्तै भ्यागुता भनेको एउटा चाहिँ हाम्रो वातावरणको मुख्य सूचक हो। यसले चाहिँ जस्तै पानीमा वाटर पल्युसन छ कि छैन भन्ने कुरो चाहिँ हामी भ्यागुतालाई हेरेर कुनै पानीको स्रोतमा यदि भ्यागुता छैनन् भने हामी चाहिँ ल है यो पानी चाहिँ पल्युटेड रहेछ भन्ने कुरा चाहिँ जान्छौँ हो। अनि यसले चाहिँ अरू हाम्रो खाद्य श्रृङ्खला इकोसिस्टममा पनि सहयोग गर्ने भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ यतातिर इन्ट्रेस्ट जागेको हो।
यो अनुसन्धान त भइहाल्यो, यसबाट हामी मानव जीवनमा चाहिँ प्राप्त गर्न सक्ने फाइदाहरू चाहिँ के छन् त यो अनुसन्धानले, भ्यागुताको यो विशेष गरी अनुसन्धानले यो अनुसन्धान किन हुनुपर्ने र के फाइदा के हुन्छ यसमा?
एकदम यो चाहिँ यसको मुख्य फाइदा चाहिँ मेरै एउटा अध्ययनले मैले चाहिँ चितवनमा 6 महिना लगाएर भ्यागुताले चाहिँ चितवनको धानबारीमा के किरा खाँदो रहेछ भनेर चाहिँ एउटा अनुसन्धान गरेको थिएँ। भ्यागुता समात्थेँ अनि त्यसले चाहिँ के किरा खाँदो रहेछ ओकल त्यसले खाएको किरालाई चाहिँ निकाल्थेँ, जसले गर्दा एउटा विधि छ जुन त्यसको किरा ओकल्दाखेरि चाहिँ भ्यागुता मर्दैन, किरा चाहिँ त्यसले के खाएको भनेर उसले ओकलिदिन्छ। त्यसबाट चाहिँ मैले लगभग लगभग 70% चितवनको धानबारीमा पाइने भ्यागुताहरूले चाहिँ जस्तै धानलाई नोक्सानी गर्ने किराहरू खाएको भेटेँ, जस्तै पात बेरुवा भन्छ, झुसिल किराहरू, यस्ता किराहरू, खपटे किराहरू खाएको।
भ्यागुताले ती धान नोक्सान गर्ने किरा
त्यसको अलावा जस्तै तिनीहरूले चाहिँ भुसुना, झिँगा, लामखुट्टे यस्ता चिजहरू पनि खान्छन्। अझै त्यसको भ्यागुताको ट्याडपोलले, चेपागाँडाले चाहिँ भ्यागुताले फुल चाहिँ सामान्य पानी जमेको ठाउँमा पार्छ र लामखुट्टेले पनि त्यहीँ त्यो उसले आफ्नो फुल पार्छ र त्यो चेपागाँडाको मुख्य आहार भनेको नै त्यो लामखुट्टेको लार्भाहरू हो कि। त्यस कारणले गर्दाखेरि यसको चाहिँ यसले चाहिँ मानव जीवनमा नम्बर 1 धानबारीमा कृषिमा सहयोग गर्ने भयो, कृषकलाई सहयोग गर्ने भयो, कि कीटनाशक त्यो धान बालीलाई नोक्सान गर्ने किरा खाएर
कृषिमा पनि त्यो किरा मार्नलाई अन्य रसायन पनि प्रयोग गर्नु परेन होला।
हालिन्छ नि त। हो, त्यसले गर्दा चाहिँ एउटा चाहिँ रसायन प्रयोग गर्ने, यदि हेल्दी पपुलेसन भयो भने कुनै पनि धानबारीमा हामीले रसायनको त्यो रासायनिक जुन हालिन्छ कीटनाशक औषधिहरू, त्यसको कम औषधि हाले हुने भयो। अर्को दोस्रो कुरा चाहिँ यदि यस्तो हाम्रो घर वरिपरि भ्यागुताको पपुलेसन राम्रो भयो भने जस्तै त्यसले चाहिँ त्यसका त्यो चेपागाँडाले पनि लामखुट्टेका लार्भा खान्छ नि त, जुन चाहिँ लामखुट्टेले त्यही पानी जमेको ठाउँमा फुल पार्छ भने भ्यागुताले पनि त्यहीँ फुल पार्छ। त्यसले गर्दाखेरि यो भ्यागुताले चाहिँ हाम्रो मानव जीवनमा यसरी सहयोग गर्छ।
यो यसको यो चाहिँ सहयोग पुर्याउने भयो। यसले गर्ने इफेक्टहरू पनि छन् होला नि त नकारात्मक, त्यो चाहिँ केही भेट्यो?
नकारात्मक इफेक्ट खासै यो खाद्य श्रृङ्खलाको एउटा यो फुड चेनको एउटा पाटो भएको कारणले गर्दा खासै यसको नेगेटिभ इफेक्ट चाहिँ छैन भन्दा हुन्छ। किनभने हामी चाहिँ भ्यागुता देखेर तर्सिनु पर्ने, डराउनु पर्ने यस्तो कुनै चिज छैन। किनभने सर्पदेखि डराइएला र अथवा ठुला जनावरदेखि डराउँछौँ होला हामी, तर भ्यागुताले चाहिँ त्यस्तो मानवलाई आएर खाने, हानि गर्ने, टोक्ने यस्तो केही पनि गर्दैन र त्यस्तै भ्यागुतासँग डराइहाल्न पर्ने यसो भ्यागुताको नकारात्मक भन्दा सकारात्मक नै पक्ष सबल छ, यसको नकारात्मक खासै कुनै पक्ष छैन।
जस्तो नेपालीमा एउटा उखानै जस्तो पनि छ नि, भ्यागुता कराएपछि पानी पर्छ भन्ने। यो चाहिँ अब हामीले बच्चादेखि बुझ्दै आएको कुरा भयो, बुढापाकाहरूले भन्दै आएको भन्ने जस्तो एउटा, तर यसको वैज्ञानिक अनुसन्धानको पाटो केही जोडेको छ यसमा?
यसको छ भनौँ छैन भनौँ पनि भ्यागुता कराउँदै पानी पर्ने चाहिँ होइन। तर के छ भने भ्यागुताको जुन बेला फुल पार्छ ब्रिडिङ सिजन, त्यो र पानी पर्ने सिजन चाहिँ उस्तै उस्तै पर्ने भएको कारणले गर्दा चाहिँ भ्यागुता कराउँदा पानी पर्छ भन्ने हो। तर यसको वैज्ञानिक पाटो चाहिँ यो चाहिँ भ्यागुतामा भालेले कराउँछ, पोथीले प्राय पोथीले कराउँदै कराउँदैन। त्यस कारण भालेले पोथीलाई एट्र्याक्ट गर्नको लागि, आफूतिर एट्र्याक्ट गर्नको लागि ऊ कराएको हो। त्यस कारण यसमा चाहिँ भ्यागुता कराउँदैमा पानी पर्छ भन्ने होइन।
विशेष गरी पानी पर्ने समयमा चाहिँ एट्र्याक्ट त्यो
किनभने नेपालमा चाहिँ जस्तै भ्यागुताले मार्चदेखि फागुनको अन्तिमतिरदेखि चाहिँ लगभग लगभग असोजसम्मै कार्तिकसम्मै फुल पार्छ। भनेपछि नेपालमा यो टाइममा नै पानी पर्छ। मुख्यतया त असार साउनमा धेरै पानी पर्छ र त्यही बेलामा नै भ्यागुता बढी कराउँछ र त्यही बेलामा नै भ्यागुताको मुख्य ब्रिडिङ सिजन हो, त्यही बेलामा फुल पार्छ। त्यस कारणले गर्दा भालेले पोथीलाई आफूतिर एट्र्याक्ट गर्नको लागि चाहिँ त्यो कराएको हो।
यो प्रजनन वे चाहिँ के हुन्छ भ्यागुताको?
भ्यागुताको चाहिँ जस्तै एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, जस्तै जुन चाहिँ अरू जनावरमा जस्तो हुँदैन होइन। पोथीको उसले पेट थिचेर फुल पार्छ र त्यो फुलको उसले बाहिरपट्टि चाहिँ आफ्नो स्पर्म गरेर फर्टिलाइज, एगलाई फर्टिलाइज गर्छ। त्यो चाहिँ यिनीहरूले चाहिँ जस्तै एकदम बगेको पानीमा भन्दा पनि जस्तै जमेको पानी अथवा कुनै खोला एकदम फास्ट फ्लोइङ खोलाहरू छ भने पनि त्यसको साइडमा जहाँ चाहिँ थोरै स्पिडमा पानी बग्छ अथवा कतै ताल भएर बसेको छ त्यस्तो ठाउँमा चाहिँ फुल पार्छ।
यो यहाँकै अनुसन्धानको क्रममा कुनै पनि एउटा या दुईवटा भ्यागुताको रिसर्च गर्दाखेरि, अनुसन्धान गर्दाखेरि कतिको समय खर्चिनु पर्ने हुन्छ यहाँले?
हामी चाहिँ यो भ्यागुता अनुसन्धान चाहिँ प्रायः धेरै जसो चाहिँ हामी रातिमै नै गर्छौँ। रातिमा 3 देखि 4 जना, 4 देखि 5 जना कतिजना अभाइलेबल हुन्छौँ। हामी टर्च बालेर जान्छौँ। टर्च बालेर खोला अथवा त्यस्तै धानबारीको छेउमा हामी खोज्छौँ र लगभग लगभग 3 घन्टा 4 घन्टा राति 12-1 बजेसम्म भ्यागुताहरू खोज्छौँ र त्यहाँ देखिएका भ्यागुताहरू समात्छौँ। सबै भ्यागुता जति समात्न सकिन्छ समातेर अनि नजिकको कुनै ठाउँमा सुक्खा ठाउँमा आउँछौँ र त्यहाँ आएपछि त्यसलाई भ्यागुताहरूले भाले हो, पोथी हो, अनि त्यसको शरीरका सम्पूर्ण अङ्गहरू नाप्छौँ हामी वैज्ञानिक मेथडबाट। अनि त्यसपछि चाहिँ कोही कोही चाहिँ हामीलाई शङ्का लागेमा चिन्न सकेन भने त्यसको चाहिँ खुट्टाको तेस्रो चौथो खुट्टाको कुनै पनि एउटा औँला चाहिँ हामी काट्छौँ र पछि त्यो औँला चाहिँ फेरि पलाउँछ भ्यागुतामा र त्यो चाहिँ पछि चाहिँ त्यसको डिएनए टेस्ट गरेर के कुन रहेछ, कुन प्रजातिको भ्यागुता रहेछ भनेर त्यसरी पत्ता लगाउँछौँ।
त्यो रिसर्च गर्ने क्रममा त्यस्तो भएको कुनै रमाइलो घटना केही थाहा पाएको त्यस्तो केही क्षणहरू छन्?
काम गर्दै जाँदाखेरि प्राय रमाइलो नै हुन्थ्यो। अब जस्तै हामी मुख्यतया यो बर्सातको याममा काम गर्नुपर्ने हुँदाखेरि चाहिँ कुनै कुनै समयमा साना साना खोलाहरू जुन चाहिँ माथि ठुलो पानी पर्ने तर तल चाहिँ पानी नपर्ने जस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ खोला एक्कासी बाढी आइदिने र यस्तो भागमभाग गर्नुपर्ने स्थिति एकपटक सङ्खुवासभामा आएको थियो। त्यही नै हो। अरू चाहिँ साथीहरू कति साथीहरू लड्थे, चिप्लिने, यस्तै यस्तै कुराहरू हुन्।
यो नेपालमा चाहिँ भ्यागुतो खाने यो समाज छ कि छैन?
नेपालमा छ जस्तै
त्यो कुनै टक्सिक हुँदैन त्यो भ्यागुतोको, त्यो विषादी हुन्छ भन्छ नि त बाहिरको पार्ट।
होइन, नेपालमा त्यही पाइने एउटा खस्रे भ्यागुता जसलाई चाहिँ बुफो, अहिले चाहिँ त्यसको नाम परिवर्तन दत्ताफ्रिनस भन्छ, त्यो खस्रे भ्यागुता भन्छौँ। त्यो चाहिँ अलिअलि विषादी हुन्छ भन्छौँ। त्यसको छालामा नि अलिअलि तपाईँले समात्नु भने त्यसले सेतो किसिमको एक किसिमको फिज जस्तो फाल्छ। तर मान्छेले खाने चाहिँ पा भन्छौँ हामी, त्यसलाई चाहिँ मनपा भन्छौँ, साइन्टिफिक नेम चाहिँ पा लाइबिजी भन्छ। अनि अर्को चाहिँ एक किसिमको पिर्रेपा भन्छ, एमोलप्स भन्ने हुन्छ, त्यो चाहिँ अलि हरियो खाले कलरफुल हुन्छ। यो मनपा र यस्तो पिर्रेपाहरू चाहिँ जस्तै यो लगभग लगभग यो 1000 मिटर अथवा त्योभन्दा माथि पाइने जस्तै राई, लिम्बू, गुरुङ समुदायहरूले चाहिँ खाएको मैले भेटेँ पूर्व यो ताप्लेजुङ सङ्खुवासभातिर, यतातिर अन्नपूर्ण साइडतिर पनि यस्ता चेपाङ समुदायहरूले मुख्य यो खानुमा चाहिँ उनीहरूले चाहिँ यो भ्यागुतामा चाहिँ त्यो जुन पा भ्यागुता चाहिँ उनीहरूले खस्रे हामी चाहिँ भ्यागुता भन्ने गर्छौँ र जुनलाई खाइन्छ त्यसलाई चाहिँ पा भनिन्छ। त्यो पा भ्यागुतामा चाहिँ एक किसिमको मेडिसिनल भ्यालु छ भन्ने चाहिँ त्यहाँको समुदायको राय छ। र मुख्य गरी सुत्केरीलाई चाहिँ त्यो पा भ्यागुता उनीहरूले समातेर ल्याउँछन् अनि त्यसको भुँडी फालेर सुकाएर राख्छन् र सुत्केरीलाई चाहिँ एउटा दैनिक एउटाको दरले खुवाउँछन्। अनि कतिपयलाई चाहिँ जस्तै घुँडा दुखेमा भएमा त्यही सुकाएको उसलाई पिनेर लगाउने होइन।
यसको साइन्टिफिक अनुसन्धान छ।
तपाईँ साइन्टिफिक अनुसन्धान कतै कतै भएको छ र कोहीले चाहिँ के भन्छन् भने उनीहरूले केसम्म पनि गर्छन् भने जस्तै घाउ भयो भने त्यो एउटा एमोलप्स भन्ने भ्यागुता हुन्छ, एमोलप्स फर्मोसस भन्छ, पिर्रेपा, त्यसको छाला काटेर ल्याएर घाउमा पनि टाँस्छन् र के भनिन्छ भने त्यो छालामा चाहिँ एन्टिब्याक्टेरियल केही मेकानिजम छ जसले गर्दाखेरि चाहिँ त्यो घाउ निको हुन्छ। मेरो हिसाबमा चाहिँ त्यो होला, खै त्यस्तो मैले त्यस्तो एकदम ठोस मैले त्यस्तो रिसर्च त भेटेको छैन। सुत्केरीलाई त्यति छिटो शक्ति दिने त्यसमा साँच्चै नै पावर छ कि छैन त्यो पामा। तर पनि पा भनेको मासु हो, एउटा प्रोटिनको मुख्य स्रोत हो, जसले गर्दाखेरि चाहिँ त्यो सुत्केरी आइमाईलाई थोरै दिनु तागत त दिइहाल्छ किनभने प्रोटिन हो त्यो।
त्यसले त्यो साइड इफेक्ट गरेको देखेको छैन।
खै त्यहाँका मान्छेले साइड इफेक्ट भन्दैन, उहाँ जोसँग चाहिँ म गएर सोधेँ, उहाँ चाहिँ यो भ्यागुता चाहिँ एकदमै हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो चिज, यो खायो भने रोग निको हुन्छ भने त्यहाँको जनमानसमा जसले त्यो पाहरू खान्छन् उनीहरूमा एकदम राम्रो छाप परेछ। र मेरो स्टडीले चाहिँ के देखायो भने यो सङ्खुवासभा र ताप्लेजुङको यो क्षेत्रमा त मानव बस्तीको 5-10 किलोमिटर वरिपरि त हामीले यो पालाई बिजी भन्छ जुन मनपा, त्यो त भेटाउँदा पनि भेटाएनौँ। किनभने मान्छेले यतिसम्म कलेक्सन गर्छन् कि त्यसको त्यही अघि भने नि मेडिसिनल भ्यालु छ, यसले चाहिँ मान्छेलाई रोग हराउँछ, सुत्केरीलाई फाइदा हुन्छ, अरू घाउ निको हुन्छ, घुँडा दुखेको विषय हुन्छ, पखाला लागेको विषय हुन्छ, आउँ परेको विषय हुन्छ भनी विभिन्न उनीहरूको राय छ, हुन्छ पनि भन्नुहुन्छ उहाँको त्यहाँका मान्छेहरूले। त्यसैले गर्दा उनीहरूले यति कलेक्सन गर्छन् कि जसले गर्दा त्यो मानव बस्तीको वरिपरिका खोलामा त्यो अझै भेटिँदैन। त्यो प्रचुर मात्रा भेट्नलाई तपाईँ त्यहाँबाट 10 किलोमिटर 20 किलो 15 किलोमिटर भित्रको पहाडको कुनै खोल्सामा पुग्नुपर्छ भेटाउनलाई अझै।
यो यसको बारेमा कसैको ध्यान आकर्षण भएको छ? जस्तो यो यहाँले पनि दर्शाउनु भयो भ्याकुताको विभिन्न यो मेडिकल एडभान्टेजबारे होइन, यसमा कुनै विधाको यो ध्यान आकर्षण चाहिँ भएको जस्तो लाग्छ कि लाग्दैन?
खै भएको जस्तो किन लाग्दैन भने नेपालमा अहिलेसम्म नेपालको वन्यजन्तु उसमा भ्यागुतालाई चाहिँ कुनै कुनै पनि प्रायोरिटीमा राखिएको छैन।
प्रायोरिटीमा राखेको
र नेपालको अहिलेसम्म भएको जुन नामको आधारमा 75% भ्यागुताहरू आइयुसिएनको एउटा क्याटेगोरी छ, त्यसमा चाहिँ लिस्ट कन्सर्नमा छन्। यसको मतलब के भनिन्छ भने नेपालका भ्यागुताहरू हामीले चाहिँ पहिचान नै गरेका छैनौँ, किनभने त्यसको स्ट्याटस नै लिस्ट कन्सर्न भने कसैले अहिलेसम्म केही पनि गरेको छैन, कन्सर्न नै छैन त्यसमा।
जस्तो कि यहाँले जुन पिएचडी गर्नुभयो यो त चाइनाको चाइनिज एकाडेमी अफ साइन्समा गर्नुभएको थियो, अनि भ्याकुताबारे रिसर्च चाहिँ रिसर्च केन्द्र यहाँले नेपालले नै बनाउनु भयो, उता चाहिँ केही गर्नुभएको थियो, त्यो फरक के पाइयो नेपालको भ्याकुतो र उता गर्दाखेरि?
हजुर हजुर होइन, नेपाल चाहिँ एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ अहिले विभिन्न विधामा अनुसन्धान नै भएको छैन। विभिन्न विधामा अहिले चाहिँ यो इन्डिया, चाइना यो रिसर्चमा पनि टेक्नोलोजीको हिसाबले हामीभन्दा धेरै सबल छन् उनीहरू, हामीभन्दा धेरै डिप स्टडी गर्छन्। अनि मैले उताको स्टडीमा चाहिँ उनीहरू अब हामीभन्दा अलिक सबल छन्, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ थोरै पैसाको पनि सवाल आउँछ। तपाईँसँग रिसर्च गर्दै जाँदाखेरि ल्याब चाहिएला, ल्याबलाई चाहिने इक्विपमेन्ट चाहिएला, जुन चाहिँ हाम्रो अहिले भइरहेको युनिभर्सिटीहरूमा चाहिँ त्यस्ता सुविधाहरू छैनन्, जसले गर्दा चाहिँ हामी चाहिँ त्यो स्टडीको हिसाबले चाहिँ उनीहरूभन्दा पछि पर्न परेको छ। हामीसँग क्षमता नभएर होइन कि हामीसँग ती अहिले जुन मोडर्न टेक्नोलोजीहरू जुन प्रयोग गरिन्छ अहिले वैज्ञानिक स्टडीमा, त्यो चाहिँ अहिले बिस्तारै प्रयोग हुँदै आइरहेछ, तर चाहिँ जति मात्रामा अरू देशले प्रयोग गरिरहेछन् त्यो चाहिँ हामीले प्रयोग गर्न पाएको छैनौँ।
त्यो सामान्य मुद्दा पनि हाम्रो देशमा त अब जे होस् पछाडि नै छ नि त, अलिकति आवश्यक पनि नठानिएको हो र यो यतातिर।
त्यही भने नि मैले, त्यही आवश्यक सायद नठानिएर नै होला होइन। हाम्रो यो सर्प भ्यागुता रिलेटेडलाई चाहिँ यसलाई हर्पेटोलोजी भनिन्छ। यसमा काम नभएको होइन, काम भएको छ र पहिलाको काम एकदमै राम्रो काम छ, तर चाहिँ पहिला गर्ने कामको ढाँचा कस्तो थियो भने पहिला चाहिँ कुनै पनि विषय त्यो भ्यागुता अथवा त्यो सर्प पहिचान गर्नलाई चाहिँ त्यसको चाहिँ शारीरिक बनोट कस्तो थियो, रङ्ग कस्तो थियो, त्यसको आधारमा मात्र, त्यसको आधारमा चाहिँ वर्गीकरण गर्थ्यो। अहिले पनि त्यही नै गरिन्छ, तर चाहिँ अहिले चाहिँ नयाँ के थपियो भने त्यसमा चाहिँ मोलिकुलर टेक्नोलोजी थपियो, जस्तै डिएनएको स्टडी गरियो र डिएनएले चाहिँ मर्फोलोजिकल्ली सिमिलर, जस्तै शारीरिक बनोटमा सिमिलर भए तापनि कहिलेकाहीँ चाहिँ तिनीहरू चाहिँ मानव तिनीहरू हेर्दाखेरि उस्तै तर दुईवटा डिफ्रेन्ट वासस्थानमा बस्थे, जाडोमा बस्थे, चिसोमा बस्थे, तातोमा बस्थे हो। यस्तो हुँदाखेरि पनि उनीहरू चाहिँ दुईवटा स्पेसिस हुन सक्छन् हो। यस्तो यो काम चाहिँ यो मोलिकुलर जुन डिएनए भनिन्छ नि, हो डिएनए टेक्नोलोजीले चाहिँ मात्र थाहा हुन्छ हो। त्यो चाहिँ हाम्रो देशका विभिन्न जनावरमा एकदमै कम प्रयोग भइरहेको छ, अब चाहिँ बिस्तारै प्रयोग हुँदै आइरहेछ। र त्यसकै प्रयोग गरेर मैले चाहिँ इलामको माईपोखरीबाट पहिला चाहिँ त्यहाँको एउटा सालामान्डर भनिन्छ, त्यसलाई ठकठके पनि भन्छन् त्यहाँका मान्छेले, हेर्दाखेरि छेपारो जस्तो तर त्यसको पुच्छर हुन्छ, पुच्छर भएको भ्यागुता भनौँ न, त्यसलाई चाहिँ ठकठके भनिन्छ। उसमा चाहिँ अङ्ग्रेजी नाम चाहिँ त्यसको पहिला चाहिँ ट्राइलोटिटिटन भेरिकोसस भन्ने थियो। अनि मैले चाहिँ विभिन्न ठाउँका ती सालामान्डरहरूलाई, जस्तै त्यसको चाहिँ मुख्य ठाउँ चाहिँ पहिला पत्ता लागेको ठाउँ चाहिँ चाइनाको युनान प्रान्त थियो, त्यहीँ गएर त्यहाँको त्यो सालामान्डरलाई नि हेरेँ र यहाँको नेपालको माइपोखरीको नि हेरेँ, त्यो दुइटा एकदम फरक रहेछ। र त्यसको चाहिँ डिएनए हेर्दा डिएनएबाट पनि तिनीहरू एकदमै फरक रहेछ। त्यस कारणले गर्दा मैले चाहिँ नयाँ हो यो चाहिँ विश्वको लागि नै न्यू फर साइन्स भनिन्छ, त्यो पत्ता लगाएँ। अनि त्यसपछि अर्को चाहिँ एउटा माइक्रोहाइला भन्ने एकदम सानो भ्यागुता, नेपालकै सबभन्दा सानो भ्यागुता हो एउटा, त्यसको लेन्थ नै बडी लेन्थ नै लगभग लगभग 24 mm हुन्छ, भनेको मतलब बुढी औँलाको एउटा नङ्गो जत्रो, त्यति सानो हुन्छ। त्यो पनि शारीरिक बनोटमा चाहिँ अरू संसारभरि भएका भ्यागुता त्यही स्पेसिसका त्यो भ्यागुताभन्दा फरक देखियो र मैले त्यसलाई पनि नयाँ बनाएको थिएँ।
यहाँको यो अनुसन्धानको पाटो त भइहाल्यो, तर डेस्टिनेसन चाहिँ के हुन्छ त भन्नाले अब यहाँ आउटकम रिजल्ट के के ल्याउने चाहना छ यहाँ तपाईँको आफ्नो जुन निश्चित धारणा पनि होला, यो चाहिँ छ गर्छु भन्ने कुरा।
म अहिले चाहिँ म यो नेपालमा कति प्रजातिका, मेरो मुख्य लक्ष्य अहिले कति प्रजातिका भ्यागुताहरू छन् त्यसको चाहिँ विभिन्न मेथडहरू लगाएर, जस्तै भ्यागुताको एउटा त्यसले कराउने त्यसको कलको आधारमा, त्यसको शारीरिक बनोटको आधारमा अथवा डिएनएको आधारमा चाहिँ म नेपालमा कति अहिले चाहिँ पहिला 52 भनिन्थ्यो, मैले दुईवटा नयाँ पत्ता लगाएर 54 भनिन्छ अहिले, कति प्रकारका भ्यागुताहरू छन् भनेर चाहिँ पहिलो मेरो चाहिँ अहिले मुख्य गोल लक्ष्य नै नेपालमा रहेका जुन भ्यागुताको प्रजातिको चाहिँ एकपल्ट फेरि रिएसेसमेन्ट गर्ने मेरो लक्ष्य छ।
प्रजाति
अहिले भनिरहेका 54 हुन् कि त्योभन्दा बढी छन् अथवा के हो त भनेर त्यसको मोलिकुलर उसको आधारमा चाहिँ छुट्याउने मेरो अहिले मुख्य लक्ष्य नै त्यही छ।
यसको लागि यो फिनान्सियल पार्ट चाहिँ के छ, यहाँको आफ्नो पनि आउटकम हुन्छ होला त्यो
म चाहिँ अहिले चाइनिज एकाडेमी अफ साइन्सेसको पोस्ट डक्टरल स्टुडेन्ट पनि हुँ, त्यहीँको रिसर्चर हुँ। त्यस कारणले गर्दा मेरो यो यसको फन्डिङ त्यही चाइनिज एकाडेमी अफ साइन्सेसले नै गर्छ।
चाहिन्छ गरिरहेको।
यसको मेरो आफ्नो फिल्डमा लाग्ने खर्च, मेरो आफ्नो स्यालेरी चाहिँ सबै त्यही चाइनिज एकाडेमी अफ साइन्सेसले अझै 2 वर्षको लागि दिन्छ। मानौ त्यही बेलासम्म चाहिँ सायद म यो कामहरू पनि सक्छु होला भन्ने लागेको छ।
त नेपालमा त त्यस्तो निश्चित युनिभर्सिटी वा स्टडी गर्नको लागि त्यो त इस्टाब्लिस त भइसकेको छैन। छ या छ भने कतिको छ या हुनुपर्ने कतिको आवश्यकता देखिन्छ?
अघि पनि मैले भने नेपालमा युनिभर्सिटीहरू छ, तर हामीसँग चाहिँ
त्यो अवेर पनि छैनौँ जस्तो लाग्छ यो कुरामा फेरि।
अवेर त छौँ, तर पनि त्यही हामीसँग सायद हामी अपडेट हुन नचाहेर हो या हामीसँग चाहिँ त्यो अफोर्ड गर्न सक्ने जुन अहिले आएर नयाँ जुन विकास भइरहेको साइन्टिफिक टेक्नोलोजी छ नि यो वाइल्ड लाइफमा, त्यो चाहिँ हामीले अफोर्ड गर्न नसकेर वा हामीसँग इन्ट्रेस्ट नभएर, मान्छेलाई एउटा कुनै पनि काम गर्नको लागि इन्ट्रेस्ट चाहिन्छ। यदि उसले इन्ट्रेस्ट नै छैन भने त्यो काम चाहे उसलाई पैसाको रूपमा ऊ सबल भए पनि अथवा इक्विपमेन्ट दिए पनि उसले गर्दैन। सायद यो ट्याक्सोनोमीमा चाहिँ अहिले मैले देखेको जुन मैले नामाङ्करण गर्ने कति प्रजाति छ भनेर यो छुट्याउने चाहिँ हाम्रो यो प्राणी शास्त्रमा काम गर्नेहरूमा एकदमै कम छन्, किनभने यसलाई चाहिँ एउटा एकदम झन्झटिलो विधा हो।
झन्झटिलो, तर यो छुट्यायो भने पनि चाहिँ के हुन्छ र भन्ने जस्तो पनि एउटा प्रश्न छ नि।
अनि नम्बर एक फन्डिङको कुरा, यो फन्डिङको सोर्स पनि एकदमै कम हुन्छ, किनभने यो सानो जनावर पऱ्यो, जस्तै अघि गैँडा, बाघ, भालु जुन हिउँ चितुवा या ठुला जनावरमा जति फन्डिङ छन् त्यो फन्डिङ चाहिँ तपाईँ फन्डिङ जसले फन्डिङ दिन्छ त्यसलाई चाहिँ भ्यागुता चाहिँ एकदम कम इन्ट्रेस्टको विषय हुन्छ ठुला जनावरमा भन्दा, किनभने फ्ल्यागसिप उनीहरूको इन्ट्रेस्ट चाहिँ फ्ल्यागसिप स्पेसिस एउटा बाघलाई संरक्षण गरे सम्पूर्ण त्यहाँको बायोडाइभर्सिटी नै संरक्षण हुन्छ भन्ने एक किसिमको उनीहरूलाई त्यो मान्यता छ, फ्ल्यागसिप स्पेसिस कन्जर्भेसन गरे हुन्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अनि फन्डिङ पाउन पनि यस्ता साना जनावरहरू जस्तै किरा, यो माछा, भ्यागुता यिनीहरूमा फन्डिङ पाउन पनि अलिकति अरू ठुला जनावरमा, स्तनधारी जनावरभन्दा एकदम कम चान्सेस छ। त्यस कारणले गर्दा मान्छेको नि अहिले सायद विद्यार्थीहरूको अथवा रिसर्चरहरूको नि इन्ट्रेस्ट कम भएको जस्तो मलाई लाग्छ। र अनि अर्को यो ट्याक्सोनोमी एक किसिमको झन्झटिलो विषय पनि हो। तपाईँलाई नयाँ स्पेसिस पत्ता लगाउनको लागि डिएनएबाट नयाँ स्पेसिस भयो भन्दैमा त्यसलाई त्यसरी पाइँदैन। तपाईँले अहिलेसम्म डिस्क्राइब भएका त्यो स्पेसिसको तपाईँले सम्पूर्ण प्रजातिलाई पहिला तपाईँले हेरेर अनि त्यसको बनोटको आधारमा ल है यो अहिले मैले भनिरहेको स्पेसिस अहिलेसम्म डिस्क्राइब भएका स्पेसिसभन्दा फरक छ भनेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीसँग अलि साधन स्रोतको अभाव पनि छ, त्यसले गर्दाखेरि मान्छेको इन्ट्रेस्ट कम भएको हो।
त्यो इन्ट्रेस्ट जगाउन सकिन्छ, कसरी सकिन्छ?
अब त्यही अब हामीले चाहिँ मैले चाहिँ अब विभिन्न मैले गरेको अनुसन्धानहरू आफूले भ्याएसम्म युनिभर्सिटीतिर जाने विद्यार्थीहरूले यस्तो पाएँ, नेपालमा अझै यसको स्टडी भएको छैन, हामी स्टडी गर्नुपर्ने जरुरत छ भनेर चाहिँ म कतै गएँ भने म त्यहाँका अहिले बिएससी पढ्ने विद्यार्थी हुन् अथवा अहिले मास्टर्स गरिरहेका विद्यार्थीहरूलाई चाहिँ मैले एक घन्टा आधा घन्टाको यस्तो आफ्नो प्रेजेन्टेसनहरू दिएर उहाँहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट जगाउने काम गरिरहेको छु।
त्यो ठिकै छ। यो अन्तिम अन्तिम करिब यहाँकै अनुसन्धान अनुसार, यहाँको व्यक्तिगत अनुभव अनुसार चाहिँ यो भ्यागुताबारे यो अनुसन्धान हुनैपर्छ, रिसर्च हुनैपर्छ जस्तो चाहिँ किन लाग्छ?
मैले अघि भने भ्यागुताहरू चाहिँ एउटा वातावरणको मुख्य सूचक हुन्। मुख्य गरी यदि यो हाम्रो यो अक्वाटिक बायोडाइभर्सिटी पानीको स्रोतहरू यदि पल्युटेड भयो भने चाहिँ भ्यागुताहरू त्यहाँबाट पाइँदैन। यिनीहरूले चाहिँ ल है पानी चाहिँ पल्युटेड हुँदैछ, त्यस कारणले गर्दा किनभने भ्यागुता नष्ट भयो भने एक किसिमको त्यहाँको एक किसिमको वातावरणको जुन सन्तुलन छ, यो खाद्य श्रृङ्खलाको एउटा महत्त्वपूर्ण जनावर हो। त्यस कारणले गर्दा त्यो नम्बर एक खाद्य श्रृङ्खलामा यसले ठुलो असर गर्छ। दोस्रो कुरो मैले अघि भने भ्यागुताले चाहिँ हाम्रो मानव जीवनमा त्यही हामीलाई हानि गर्ने किरा खान्छ, कृषकलाई फाइदा गर्छ। यसले चाहिँ कि त्यो धान बाली अथवा अन्य बालीलाई नोक्सान गर्ने किरा पनि खान्छ। अनि अब तेस्रो कुरो यसको चाहिँ मानव को भनौँ लाइभलीहुडसँग पनि जोडिएको छ। धेरै जस्ता हाम्रा के अरे हिल ट्राइब्सहरूले चाहिँ यो चाहिँ या औषधिको रूपमा अथवा कुनै उनीहरूले मासुको रूपमा पनि प्रयोग गर्छन्। त्यस कारण हाम्रो यो मानव जीवनसँग पनि यो जोडिएको चिज हो। अन्त्यमा यो चाहिँ यो हाम्रो यो नेपालको बायोडाइभर्सिटीको एउटा मुख्य कम्पोनेन्ट पनि हो। त्यस कारणले गर्दा यो जति बाघको महत्त्व छ त्यति नै भ्यागुताको पनि महत्त्व छ।
त्यतिकै रूपमा संरक्षण पनि हुनु ठिकै छ।
त्यही पनि त्यही भएर संरक्षण पनि हुन्छ।
अन्तिममा यो यहाँले जति पनि नजिकबाट निहाल्नुभयो आफ्नो खोजमा, यो भ्यागुताकै विषयमा भयो, यहाँले पाउनुभएको भ्यागुताबारे अलिकति रमाइला तथ्यहरू, केही चाहिँ आश्चर्य लाग्ने तथ्यहरू केही छन् भन्ने साट्न चाहे,
त्यस्तो
कि रोचक तथ्यहरू भ्यागुताबारे?
त्यही मान्छेको चाहिँ धारणा के छ भने भ्यागुताहरू चाहिँ जस्तै बुफो देख्ने बित्तिकै पोइजनस हुन्छ, यस्तो गर्छ अथवा यो चाहिँ घरमा आउनै दिनुहुन्न, यस्तो यस्तो मान्छेको कन्सेप्ट छ जुन अहिले कन्सेप्ट छ नि होइन। साँच्ची नै भ्यागुताहरू त्यस्ता पोइजनस छैनन् नेपालमा होइन। तपाईँले घरभित्र आउँदाखेरि तपाईँलाई टोक्ने, यस्तो गर्ने, भ्यागुताले टोक्छ भन्छन्, मान्छे डराउँछन्, त्यस्ता कुराहरू चाहिँ छैन। अब यही नै हो। अरू त मान्छेले भ्यागुता देख्ने बित्तिकै पहिला धेरैले मान्छन् केमा म अनुसन्धानको क्रममा जाँदाखेरि मान्छे सुरुमै आश्चर्य हुन्छन्, केमा गर्न आएको भन्दा भ्यागुता भन्दा धेरैले पत्याउँदै पत्याउँदैनन्। राति जब हामी भ्यागुता खोज्न कोही मान्छे खोज्छौँ, पैसा दिन्छौँ, ल प्लिज हामीलाई खोला कता छ देखाइदिनुहोस् भनेर भनेपछि अनि बल्ल मान्छेले अलिअलि ए हो रहेछ आएको जस्तो, भ्यागुतामा नि काम हुँदो रहेछ भन्ने चाहिँ मान्छेलाई लाग्दो रहेछ। त्यही हो, धेरै ठाउँ जाँदाखेरि मान्छेले पत्याउँदै पत्याउँदैनन्।
केमा यो अध्ययन गर्ने भन्दा भ्यागुतामा भन्दाखेरि सबैले हामीलाई हाँसेरै उडाउँछन् अझै पनि।
कहिलेकाहीँ यो यहाँकै कामलाई लिएर मानिसहरूले उडाएको यस्तो कुनै भएको छ यहाँलाई व्यक्तिगत रूपमा?
है, त्यही हो, जाँदाखेरि धेरै जसै ठाउँमा कसैले विश्वासै गर्दैन, भ्यागुतामा नि अध्ययन गर्छ। र मुख्य गरी हामी चाहिँ यही संरक्षित क्षेत्रमा अथवा यस्तै टुरिस्ट डेस्टिनेसनहरूमा जान्छौँ, त्यहाँ चाहिँ ठुला जनावरमा रिसर्च गर्न मान्छेहरू आएको भेट्दा रहेछन्, तर भ्यागुतामा यस्तोमा रिसर्च गर्न आएको मान्छे नभेट्दाखेरि चाहिँ भ्यागुता किन खोज्ने, यो के बेच्ने हो, हामी खोजिदिन्छौँ, कति रुपियाँमा किन्नुहुन्छ भनेर यस्तो यस्तो क्वेसनहरू चाहिँ उनीहरूले गर्थे। हामीले चाहिँ होइन, यो विशुद्ध हामी चाहिँ वैज्ञानिक कामको लागि हो, हामी यहाँ कति प्रजाति छ भन्ने अलि यकिन छैन, त्यही भएर कति प्रजाति छ भनेर त्यो यकिन गर्नको लागि आएको भनेर हामी यस्तै कुरा गर्छौँ। त्यही हो।
ठिकै छ। अन्तिममा मैले सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही छन् भने राख्न सक्नुहुन्छ।
सायद सबै कुरा कभर भयो जस्तो लाग्यो मलाई। मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।